हेलो, नमस्कार, good morning, good evening everyone, welcome back to my new video। साथीहरू, आज चाहिँ म धेरै समयको ग्याप पछाडि यो भ्लग भिडियो चाहिँ म निर्माण गर्दैछु। मेरो धेरै समय ग्याप रह्यो। यस बिचमा धेरै कुराहरू चाहिँ आए। विशेष गरी म सेक्युरिटी सम्बन्धी चाहिँ भिडियोहरू चाहिँ निर्माण गर्थेँ र केही इन्फर्मेसनहरू चाहिँ मैले जाने बुझेका चाहिँ म राख्दै, आफ्ना अनुभवहरू चाहिँ सेयर गर्दै भिडियो बनाउँदै आइराखेको थिएँ। यसै सन्दर्भमा चाहिँ धेरै साथीहरूले चाहिँ केही जिज्ञासाहरू प्रश्न मार्फत पनि राख्नु भइरहेछ। हुन त मैले थुप्रै सेक्युरिटी सम्बन्धीका भिडियोहरू निर्माण गरेर चाहिँ मेरो तपाईँले च्यानलमा जानुभयो भने त्यो देख्न सक्नुहुन्छ, एउटा प्लेलिस्ट नै तयार गरेर चाहिँ राखेको छ। तर पनि आज म तिनै प्रश्नहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ सर्टकटमा मोटामोटी रूपमा चाहिँ कतारमा चाहिँ अब सेक्युरिटी गार्डको चाहिँ लाइफ चाहिँ कस्तो छ त, तिनै सन्दर्भमा चाहिँ रहेर चाहिँ आजको टपिक्समा चाहिँ म कुरा गर्छु। जसले चाहिँ अब आउने नयाँ साथीहरू तपाईँहरू आउँदै हुनुहुन्छ, केही बुझ्न चाहिराख्नु भएको छ भने तपाईँहरूलाई पक्कै पनि यो भिडियो फुल हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ पक्कै पनि यो भिडियोले चाहिँ केही न केही चाहिँ इन्फर्मेसन पनि दिन्छ र तपाईँहरूलाई चाहिँ केही कुराको चाहिँ अलिकति नलेज पनि हुन्छ र नलेज भएन रहेछ भने ती सम्बन्धीका कुराहरू चाहिँ हामीले चाहिँ सिक्नुपर्ने रहेछ, सहज हुने रहेछ भन्ने कुराको चाहिँ तपाईँहरूले चाहिँ ज्ञान यो भिडियोबाट तपाईँहरूले पक्कै पनि पाउनुहुन्छ भन्ने विश्वासको साथ चाहिँ आजको यो भिडियो चाहिँ म तपाईँहरूलाई चाहिँ सुरु गर्दैछु। तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै कुराहरू तपाईँहरू जान्न बुझ्न चाहनुहुन्छ भने टिआरसी इन्टरटेनमेन्टमा जोडिनु होला। साथीहरू, म चाहिँ सेक्युरिटी सम्बन्धी विविध जानकारी दिँदै भिडियोहरू निर्माण गर्दै आइराखेको थिएँ। बिचमा केही समय चाहिँ ग्याप रह्यो र धेरै प्रश्नहरू पनि मलाई साथीहरूले सोध्नु भइरहेछ। तिनै प्रश्नहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ आज म सर्टकट मोटामोटी रूपमा फेरि पनि सेक्युरिटी सम्बन्धीका चाहिँ अब कस्तो हुन्छ यो जब चाहिँ, के के कुराहरू चाहिँ हामीहरूले चाहिँ थाहा भयो बुझियो भने चाहिँ सेक्युरिटी गर्न चाहिँ सजिलो हुन्छ, कति कुरा चाहिँ चाहिन्छ। हुन त अब धेरै खालका कुराहरू चाहिँ आइराखेका छन्, यति यति चाहिन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, गाह्रो हुन्छ भनेर कतिले चाहिँ अब तपाईँहरू आउने मोड उसमा भएकोलाई पनि हतोत्साहित हुनुहुन्छ होला। त्यस्तो हुनु पर्दैन। सेक्युरिटीमा खास चाहिँ के कुरा चाहिँ चाहिन्छ र हामीहरूले चाहिँ त्यो कुराहरू चाहिँ भयो भने चाहिँ गर्न सक्छौँ। र मेरो अनुभवले मैले गरेको, किनभने मैले पनि लामो समय सेक्युरिटीमा मैले बिताएको छ, विभिन्न देशहरूमा चाहिँ सेक्युरिटी गरेर चाहिँ बिताइसकेको हुनाले गर्दाखेरि त्यो अनुभवको आधारबाट पनि तपाईँसँग चाहिँ त्यति नलेज भइदियो भने सामान्यतया जो कोहीले पनि आएर सेक्युरिटी गर्न सक्छ। र बाहिर चाहिँ यति उति जान्नुपर्ने, यस्तो यो चाहिने भन्ने चाहिँ धेरै कुराहरू छन्, जसले चाहिँ तपाईँहरूलाई पनि चाहिँ बा सकिँदैन कि भन्ने चाहिँ तपाईँहरूको मानसिकता बनाउनु भएको छ भने चाहिँ त्यस्तो चाहिँ केही पनि होइन। खासमा चाहिँ सेक्युरिटी गर्नको लागि तपाईँहरू आउँदै हुनुहुन्छ र त्यही सम्बन्धी नै क्वेसन मलाई राखेको हुनाले गर्दाखेरि सेक्युरिटी गार्ड गर्नको लागि तपाईँहरूलाई त्यस्तो केही गाह्रो पर्दैन। तपाईँहरू अब इन्टरभ्यूमा छनौट भएर आउने तयारी नै गरिसक्नुभयो भने निर्धक्क आउनुहोला। यसमा चाहिने भनेको चाहिँ हामीहरूलाई तपाईँहरू सामान्यतया अलिअलि पढलेख गर्न, लेख्न पढ्न तपाईँहरू सामान्यतया जान्नुहुन्छ भने पनि त्यसले काम गरिहाल्छ। 8-10 क्लास पढेको छ र सामान्य केही कुराहरू चाहिँ टिप्न सक्नुहुन्छ भने पहिलो कुरो त्यति तपाईँहरूसँग त्यो छ भने तपाईँहरूले मजाले काम गर्न सक्नुहुन्छ। कुनै आइडीहरू चाहिँ इन गर्ने, आउट गर्ने, टाइमिङहरू तपाईँहरू सामान्यतया लेखेर सार्न सक्नुहुन्छ भने त्यो चाहिँ एउटा रजिस्टरमा चाहिँ इन गर्ने ठाउँमा तपाईँको पऱ्यो भने त्यसले काम गरिहाल्यो। 8-10 क्लासको चाहिँ अलिक क्वालिफिकेसन छ र तपाईँ छनौट हुनुभयो भने निर्धक्क आउन सक्नुहुन्छ। तपाईँहरूलाई इङ्ग्लिसको ज्ञान पनि अब धेरैले मान्छेले चाहिँ यति चाहिने रहेछ, उति चाहिने रहेछ, यो रहेछ भन्छन्। बुझ्नु थाहा भयो त राम्रो कुरो भइहाल्यो, रहेन रहेछ भने पनि त्यस्तो नलेज चाहिँदैन। किनभने खाडीमा आएर हामीहरूले चाहिँ अब सेक्युरिटी गर्नको लागि युरोप गए जस्तो, अमेरिकामै उसमै ऊ गएर चाहिँ बसे जस्तो खालको हामीहरूलाई इङ्ग्लिस पनि खासै चाहिँदैन। तपाईँहरू सामान्यतया हिन्दी बुझ्नुहुन्छ भने तपाईँहरूले मजाले काम गर्न सक्नुहुन्छ। त्यो अलिकति टिप्न सक्ने हुनु पर्यो र हिन्दी बुझ्न सक्ने हुनु पर्यो र अङ्ग्रेजीको बेसिक कुराहरू चाहिँ सामान्य बुझ्नुभयो भने तपाईँहरू पर्फेक्ट हुनुहुन्छ यो सेक्युरिटीको लागि। र अर्को भनेको सेक्युरिटी गर्नको लागि यहाँ आइसकिसके पछाडि तपाईँहरू चाहिँ को चाहिँ कस्तो लोकेसनमा पर्छ, त्यो लोकेसनमा चाहिँ भर पर्छ। साह्रो गाह्रो भन्ने चाहिँ सेक्युरिटीको जम्मै भनेको चाहिँ यो लोकेसनले मा भर पर्ने भएकोले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने मोटामोटी कुरो भनेको चाहिँ के हो भने, जब तपाईँहरू चाहिँ अब यहाँ आइसकेर चाहिँ तपाईँहरूलाई चाहिँ अब ड्युटी अब दिन्छ र लोकेसनमा दिन्छ, त्यहाँबाट सबभन्दा पहिले तपाईँहरूले बुझ्नुपर्ने भनेको चाहिँ केमा चाहिँ ड्युटी हो, के सम्बन्धीको ड्युटी हो, त्यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र त्यहाँ ड्युटी गरे ठाउँमा चाहिँ त्यसको रुलहरू सामान्यतया चाहिँ के छ त्यो कुरालाई बुझ्नुपर्ने हुन्छ। कम्पनीमा ड्युटी हो कि महल उदीको ड्युटी हो कि कलेज उदीको ड्युटी हो कि अथवा भनेको चाहिँ अब त्यस्तै अब फाल्टु ठाउँको चाहिँ अब केही उसमा ऊ छ रुङ्ने खालको ड्युटी हो कि भिल्लाहरूको, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। र त्यहाँनिर भएको चाहिँ भनेको चाहिँ एरिया, तपाईँहरूले चाहिँ आफूले ड्युटी गरेको लोकेसनको चाहिँ एरिया चाहिँ कति छ त्यो कुरो चाहिँ कम्पाउन्ड भनौँ न, त्यो कुरो तपाईँहरूले चाहिँ त्यति चाहिँ जानकारी लिनुपर्छ ड्युटीमा लागिसके पछाडि। त्यस पछाडि भनेको तपाईँहरूले रुल पनि थाहा भइहाल्यो, यसरी ड्युटी गर्ने रहेछ र आफ्नो एरिया चाहिँ यति हो, यतिभित्रको चाहिँ मैले हेर्ने भन्ने कुरा तपाईँले बुझ्नुभयो भने मजाले ड्युटी गर्न सक्नुहुन्छ। एकै दिन आउने, एक दिन, दुई दिन, तिन दिन जाँदा जाँदै भनेको सबै कुरोहरू चाहिँ थाहा हुन्छ। र यहाँ अधिकांश सेक्युरिटीको ड्युटी भनेकै एक्सेस कन्ट्रोल प्लस भनेको चाहिँ अब ड्युटी कस्तो ठाउँमा चाहिँ लगायो त्यहाँको लोकेसनको बारेमा चाहिँ सामान्यतया चाहिँ हामीहरूले जानकारी जान्ने मान्छे चाहियो। र त्यहाँ अधिकांश आउने मान्छेहरूले भनेको सोध्ने भनेको लोकेसनै हो। अब केमा ड्युटी छ, अब त्यहाँनिर अब के के छ त, केमा चाहिँ आउने हुन्। अब महल उदीको छ भने सामान्यतया भनेको त्यहाँनिर भएको एटिएमहरूको बारेमा, वासरुमहरू अब कता छ, पसलहरूको छ भने फल्ना यो कहाँनिर छ, त्यस्तै देखाउने मात्रै हो। र अनि मेन कुरो त भनेको हामी त्यो ढोकामा बसेर चाहिँ अब त्यसलाई चाहिँ अब ढोकालाई चाहिँ क्लोज गर्ने, ओपन गर्ने, त्यसको चाहिँ टाइमिङहरू कति बजी चाहिँ बन्द हुन्छ, कति बजी चाहिँ खुल्छ, ती नै कुराहरू मात्रै फलो गरेर गर्ने हो। र त्यति थाहा भइसकिसके पछाडि भनेको तपाईँहरूले मजाले काम गर्न चाहिँ सक्नुहुन्छ। सबभन्दा बुझ्नुपर्ने भनेको चाहिँ आफूलाई ड्युटी लगाएको ठाउँको चाहिँ एरियाको बारेमा तपाईँहरूले ज्ञान लिइहाल्नुपर्ने हुन्छ। कता पर्छ यो एउटा बाटो, त्यहाँबाट कता जान्छ, त्यहाँबाट निस्किँदा चाहिँ के छ, त्यो त सामान्यतया त्यहाँ मान्छेहरू आउनेलाई चाहिँ यसो देखाइदिने सम्मको हुनुभयो भने मजाले काम गर्न सक्नुहुन्छ। अरू 10 दुनियाँ केही पनि त्यस्तो चाहिँ केही पर्दैन, मजाले सक्नुहुन्छ। तपाईँहरूलाई त्यस्तो ठुलो इङ्ग्लिसको ज्ञान पनि केही चाहिँदैन, टिप्न सक्ने अघि मैले भनिहालेँ। त्यति भएर चाहिँ त्यति कुरा तपाईँसँग चाहिँ ले चाहिँ गर्न सक्छु भन्ने तपाईँहरूलाई त्यो लाग्यो भने मजाले आउँदा हुन्छ। यो अन्यथा मान्छेले यो चाहिने यस्तो रहेछ, गाह्रो रहेछ यो भन्ने केही हुँदैन, आनन्दले मजाले ड्युटी गर्न सक्नुहुन्छ। त्यो सबै लोकेसनमा भर पर्छ। साथीहरू, अब सेक्युरिटीको मेन कुरो भनेको चाहिँ इन्फर्मेसन सिस्टम हो, यो इन्फर्मेसन दिने हो। र त्यहाँनिर हामीलाई जुन लोकेसनमा लगायो त्यो लोकेसनमा चाहिँ भएका चाहिँ अब लाइटहरूका कुराहरू भए, एसीहरूका कुराहरू चाहिँ कोही चाहिँ पानी चोइराखेको छ कि, लाइटहरू बिग्रेको छ कि, ती कुराहरूलाई चाहिँ सामान्यतया फोटोहरू खिच्ने वाट्सएप मार्फतबाट र कुन मान्छेलाई चाहिँ हामीहरूले चाहिँ जानकारी दिने, आफूभन्दा माथिका मान्छेहरू हुन्छन्, अब सुपरभाइजरहरू छन् भने त्यहाँनिर, अथवा त्यहाँनिर अब प्रोजेक्ट लिएका अब कोही अथवा फाल्टुले लिएर आएका चाहिँ त्यो कम्पनीकै केही छन् भने त्यो बुझाउने, त्यो त्यस्ता कुरा चाहिँ जानकारी लिने चाहिँ त्यो ड्युटीमा गइसकेपछि चाहिँ ती कुराहरू चाहिँ थाहा हुन्छ। ती कुराहरू चाहिँ टिपोट गरेर चाहिँ त्यो जानकारी चाहिँ गराउनु पर्ने हुन्छ। यो फल्ला ठाउँमा चाहिँ यो भएछ है भनेर चाहिँ सामान्यतया। र मेन्टेनेन्सहरू अन्य हुन्छन् र मेन्टेनेन्सहरूकै अब सुपरभाइजरहरूलाई भन्नुपर्ने हो कि त्यो देखाइदिनु पर्ने हो कि, ती कुराहरूको चाहिँ आफूले चाहिँ अब ड्युटी गरेको ठाउँबाट चाहिँ ती कुराहरूको टिपोट गरेर चाहिँ केही कुराहरू छन् रिपोर्टमा उठाउनु पर्ने, देखाउनु पर्ने छन् भने चाहिँ सेक्युरिटीलाई थाहा हुनु पर्यो नि त, त्यो देखिन्छ त्यहाँ बस्दा ती कुराहरू मात्रै जानकारी गराउने र त्यो जानकारी कसलाई गराउनु पर्ने त्यो मान्छेको चाहिँ नम्बर लिनुपर्ने हुन्छ। र त्यहाँभन्दा अन्य ठुलो नै केही नै समस्याहरू आइपऱ्यो, त्यस्तै अब फायरहरूका कुराहरू हुन्छन् कोही ठाउँ गर्दा चाहिँ, त्यस्तो आइहाल्यो भने चाहिँ यहाँनिर सामान्यतया भनेको त्यसको चाहिँ एउटा अब सिस्टमै हुन्छ एमओआईको यहाँनिर जोडेको चाहिँ कतारको कुरो गर्दा चाहिँ। र अब भएन छन् 999 भन्ने छ यहाँनिर, त्यसमा चाहिँ अब फोन गरेर चाहिँ पुलिसहरूलाई चाहिँ खबर जानकारी गराउनुपर्छ त्यस्तो ठुलै घटना नै भयो भने। नभए भनेको अब कस्तो ठाउँमा चाहिँ तपाईँको ड्युटी छ, एक्लै ड्युटी छ कि त्यहाँबाट अब टिम लिडर पनि हुन्छ, सुपरभाइजर हुन्छ। अब समूहमा छ भने त अब 5जना 7जनामा चाहिँ एकजना दिएको हुन्छ।
त्यो छ भने तपाईँलाई त्यो टेन्सन पनि भएन। आफूलाई खटाएको कति ठाउँमा खटाएको छ एरिया दिएर यतिभरि चाहिँ हेर्ने है, अब पेट्रोलिङ गर्ने त्यहाँनिर हेर्ने भनेर कता राखेको छ ती कुराहरू छ भने टिम लिडरलाई भनिदिँदा भइहाल्यो, उसले के गर्नुपर्ने जम्मै गरिहाल्छ। अब एक्लै ड्युटी छ भने चाहिँ त्यो कुरो थाहा भएर चाहिँ पुलिसहरूलाई चाहिँ अब खबर गर्ने चाहिँ नम्बरहरू थाहा हुनु पर्यो, बास त्यति भएर चाहिँ अरू अब इन्फर्मेसन चाहिँ दिने चाहिँ अब केमा चाहिँ अब वाट्सएपहरूको ग्रुप बनाएको छ भने अब त्यही अन्तर्गत चाहिँ चल्नु पर्यो। त्यहाँनिर इन्फर्मेसनहरू केही हालेका छन् भने चाहिँ मेसेजहरू आउँछ, त्यही अन्तर्गत लगाइदिएपछि अरू 10 दुनियाँ केही चाहिँदैन। चाहिने भनेको चाहिँ सेक्युरिटी गर्दा भनेको जान्नु बुझ्नुपर्ने कुराहरू चाहिँ यति मात्रै हो, अन्य अरू केही पर्दैन र गर्दै गएपछि सहज हुन्छ र त्यस्तो साह्रो गाह्रो भन्ने चाहिँ केही नै हुँदैन। मात्रै रुँगेर हेर्ने र इन्फर्मेसन दिने सिस्टम मात्रै हो। त्यति भएर चाहिँ हिन्दीहरू सामान्यतया अलिअलि बुझेर टिपोट गर्न सक्ने रहेछ भने तपाईँहरू मजाले गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ त्यत्रो धेरै क्वालिफिकेसन पनि चाहिँदैन, त्यति अहिले मैले जति भने त्यति छ र तपाईँहरूलाई चाहिँ गर्न सक्छु भन्ने चाहिँ हुनु पर्यो है। फेरि कन्फिडेन्स चाहिँ छ भने मजाले आउनु होला। र अन्य कुराहरू पनि तपाईँहरूले उठाउनु भइरहेछ, अब कस्तो ठाउँमा चाहिँ के गर्छ कम्पनीले चाहिँ अब खाना बस्न त दिने भइहाल्यो अब क्याम्पमा। अब खानाको लागि भनेको चाहिँ अब त्यस्तै अब फुडको चाहिँ भनेको उसैले दियो भने अब 300 काट्ने हो रियल, होइन। अब त्यसमा चाहिँ आफै बनाएर खाने छ भने चाहिँ अब आफैलाई अब त्यो पैसा दिन्छ, आफैले खाने हो। ग्यासहरूको कुराहरू चाहिँ यी जम्मै कुराहरू चाहिँ कम्पनीले बिगर्छ र पैसाहरू चाहिँ काट्ने चाहिँ गर्दैन। साथीहरू, अब कुरोकानी भनेको चाहिँ अब त्यही हो। ड्युटी चाहिँ अब सेक्युरिटीको 8 घन्टे पनि हुन्छ। अब 8 घन्टेमा पऱ्यो भने 30 दिनसम्म नै ड्युटी चाहिँ पुर्याउनु पर्ने हुन्छ, दिन 30 दिन गर्नुपर्ने हुन्छ, त्यसमा छुट्टी भन्ने हुँदैन। र अर्को 12 घन्टे हुन्छ र 12 घन्टेमा पनि अब कोही ठाउँ चाहिँ अब छुट्टीहरू दिन्छ, कोही बेला चाहिँ भनेको छुट्टी दिँदैन, 30 दिन पुर्याउनु पर्ने हुन्छ। अब त्यसो भएको हुनाले गर्दाखेरि अब त्यो चाहिँ कस्तो ठाउँमा पर्छ यो यहाँबाट कम्पनीले यहाँबाट छुट्याएर लगाउँदैमा भर पर्छ। कसैलाई 8 घन्टे पनि पर्छ, कसैलाई चाहिँ 12 घन्टा, प्रायः चाहिँ 12 घन्टा नै अलिकति बढी पनि छ, तर 8 घन्टे पनि छन्। 8 घन्टे गर्ने हाम्रै साथीहरू पनि धेरै छन्, त्यो छ। र तपाईँहरूलाई भनेको अब त्यो ग्यासहरूको केही पैसाहरू त्यस्तो केही पनि काट्दैन, त्यो चाहिँ कम्पनीले नै दिएको हुन्छ र आफैले बनाएर नै खानुपर्ने हुन्छ। र अब आफूलाई चाहिँ अब त्यसले फुड एलाउन्सको चाहिँ पैसा चाहिँ दिएन, उसैले अब खानेको चाहिँ अब क्यान्टिनहरूको व्यवस्था गरेको छ भने चाहिँ त्यो पैसा दिँदैन, उसले काट्छ। र आफैले बनाउनु पर्यो भने ग्यासहरूको पैसा चाहिँ काट्दैन। र यो चाहिँ अहिले समग्र चाहिँ यहाँनिर चाहिँ अब त्यसरी कोही ठाउँ दिन्छ, अब कोही ठाउँ चाहिँ दिँदैन, त्यो चाहिँ अब कस्तो खालको चाहिँ उसमा ऊ छ। र कोही ठाउँ चाहिँ अब अनिवार्य क्यान्टिनमै खानुपर्ने अवस्था भएको पनि हुन्छ र कोही ठाउँ त्यो खानाहरूको व्यवस्था गरिदिएको छैन रहेछ भने चाहिँ त्यो हुन्छ। र कसैलाई चाहिँ भनेको चाहिँ म क्यान्टिनमा खान्न, म आफै खान्छु भन्नु भने त्यो पैसा दिने सिस्टम पनि हुन्छ। त्यो चाहिँ अब कस्तो छ रुल त्यही अनुसारले हुन्छ, कस्तो ठाउँमा परिन्छ, कुन हो कम्पनी, त्यसमा चाहिँ भर पर्छ। र तपाईँहरूलाई अन्य कुराहरू चाहिँ अब त्यस्तो धेरै केही नै चाहिँदैन, यहाँनिर आएर तिनै कुराहरू छन् भने मजाले गर्न सक्नुहुन्छ। काम गर्दा गर्दै कामले काम सिकाइहाल्छ। र मैले अब पहिले पनि यस्ता सम्बन्धीका धेरै भिडियोहरू बनाएको छ, पिएसबिडीको पनि एउटा छुट्टै, रोयल गार्डको, अब मालदिप्सतिर जब गर्दातिरका सेक्युरिटी अफिसरका बारेमा पनि थुप्रै भिडियोहरू छन्। तपाईँहरूलाई चाहिँ अन्य डिटेलमा चाहिँ अब केही केही कुराहरू के के छन्, अब एक्सेस कन्ट्रोलहरू, एमओआईका बारेमा थुप्रो भिडियोहरू छ मेरो च्यानलमा। तपाईँहरूले त्यहाँ गएर चाहिँ हेर्न सक्नुभयो भने एउटा प्लेलिस्ट बनाएर चाहिँ सेक्युरिटीको बारेमा मैले एउटा छुट्टै राखिदिएको छ, त्यहाँ गएर पनि तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। र आज चाहिँ मैले चाहिँ केही केही क्वेसनहरू उठेका हुनाले गर्दाखेरि चाहिँ अहिले ड्युटीबाट आएर मेरै क्याम्पको चाहिँ छतमाथिबाट चाहिँ यो चाहिँ भिडियो निर्माण गरेर मोटामोटी चाहिँ यो छ है भनेर चाहिँ समग्र क्वेसनहरू त्यहाँनिर देखेका आधारबाट चाहिँ तयार बनाएर चाहिँ यो खालको चाहिँ लाइफ छ है, अब कतारमा चाहिँ सेक्युरिटीहरूको चाहिँ लाइफ चाहिँ अब त्यो छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ मोटामोटी मैले चाहिँ जानकारी चाहिँ दिएको हो। र तपाईँहरू अब कति आउँदै हुनुहुन्छ, कति त मेरै हाम्रै मैले गरेकै कम्पनीमा नै आउँदै हुनुहुन्छ होला। तपाईँहरूको भिसा लागेको छ भने निर्धक्क आउनुहोस्, त्यस्तो केही चाहिँदैन, गर्दा गर्दै सबै सिकिहालिन्छ। यतै आइसकेपछि थाहा हुन्छ, गर्दै गएपछि नाइट र डेको ड्युटी चल्छ। अब नाइटमा पऱ्यो भने त खासै भनेको अब त्यस्तो पर्दैन, रुङ्ने यसो हेर्ने ओर्ने ड्युटी हुन्छ। डेमा अलिकति मान्छेहरूको चाहिँ चापाचाप हुन्छ र कोही ठाउँ त्यो अनुसारले पनि त्यस्तो साह्रै गाह्रै नै चाहिँ केही पनि पर्दैन। आखिर त्यो अटो लक सिस्टमको यहाँबाट ढोकाहरू गएर हातले खोल्ने पनि हुँदैन, रिमोट खालको हुन्छ र भित्रैबाट चाहिँ खोल्ने अथवा बन्द गर्ने ती भइहाल्छ। त्यो गर्दा गर्दा जानिहाल्छ कस्तो खालको रुल छ, त्यही अनुसारलाई फलो गर्ने र जाँदाखेरि मजाले निर्धक्कसँगले चाहिँ मजाले गर्न सकिन्छ र सजिलो पनि हुन्छ। भारी बोक्नु पर्दैन, केही पर्दैन, आनन्दले बस्ने हो। तर खटाइ चाहिँ पर्छ, अब 12 घन्टासम्म हुन्छ र गाडीमा आउन जाँदा 2 घन्टा लागेकोले गर्दाखेरि चाहिँ अब 14 घन्टासम्मको चाहिँ खटाइ हुन्छ। त्यो चाहिँ हुन्छ। नभए अन्य बलको चाहिँ अब शारीरिक रूपले पनि अलिकति कमजोर छ भने मान्छे मजाले गर्न सक्छ, त्यस्तो बलको काम केही पर्दैन, आनन्द बसो गरो। तपाईँहरू त्यो अवस्था छ भने तपाईँहरू आउनुहोस् नेपालमा, अब जागिर छैन त्यही हो। र तपाईँहरूले चाहिँ मन मारेर चाहिँ यस्तो हुन्छ त्यो भनेर चाहिँ केही गर्नु पर्दैन है त साथीहरू। ल साथीहरू, आज चाहिँ मैले चाहिँ अब सेक्युरिटी सम्बन्धीका चाहिँ अब फेरि टुटफुट छुटेफुटेका मोटामोटी चाहिँ केही कुराहरू चाहिँ तपाईँहरूलाई फेरि मैले चाहिँ अब सम्झाएँ र तपाईँहरू अझ डिटेलमा बुझ्न चाहनुहुन्छ भने के सम्बन्धीको तपाईँहरूले चाहिँ म्यासेज गरेर चाहिँ क्वेसनहरू राख्न सक्नुहुन्छ, म त्यसको फेरि छुट्टै भिडियो बनाइदिउँला। र अब तपाईँहरूले चाहिँ त्यस्तो अवस्थामा छ, तपाईँहरू आउनै लागिसक्नु भएको छ भने चाहिँ निर्धक्क आउनु होला। अब नेपालमा अब जागिरहरू अब त्यस्तो केही छैन, बस्ने स्थिति छैन, बेरोजगारी भएर चाहिँ बस्नु भन्दाखेरि अब यता आएर काममा इन्गेज भइयो भने पनि यहीँबाट पनि सिकिन्छ, सिक्दै उसमा गइन्छ। र अब कति अब तपाईँहरू अझ उमेरकै हुनुहुन्छ भने त धेरै केही कुराको अब अलिकति नलेज हुन्छ। पहिलोचोटि विदेश आउँदै हुनुहुन्छ भने त तपाईँहरूको चाहिँ नाम निस्क्यो त्यसरी भने मजाले आउनुहोस्, नसक्ने भन्ने हुँदैन। मात्रै आउँदा भनेको चाहिँ एउटा कुरा के हो भने म जस्तै दुःख परे पनि म चाहिँ गर्न सक्छु भन्ने चाहिँ मानसिकता चाहिँ बोक्नुपर्छ। अब नेपालको अवस्था सबैलाई थाहा छँदैछ, अब त्यही हो, अब रोजगार छैन, त्यो भएपछि हामीहरूले चाहिँ अब बाहिर गएर गर्नुपर्ने हुँदाखेरि अब आफ्नो देश जस्तो त हुँदैन, केही केही कुराहरूले चाहिँ त्यस्ता समस्याहरू त आउँछन्, तर म जो झेल्न सक्छु भन्ने चाहिँ तपाईँहरूले चाहिँ त्यो मानसिकता पनि माइन्डलाई मेकअप पनि त्यसरी नै गर्नुपर्ने चाहिँ हुन्छ। र त्यो कन्फिडेन्ससँग चाहिँ आएर जेसुकै परे पनि म गर्न सक्छु, रोडमै सुत्नु परे पनि सुत्छु, तर म विदेश नगई भएको छैन, यो समस्या छ, यो बेरोजगारी भएर चाहिँ यहाँनिर बस्नुभन्दा म इन्गेज हुन्छु, केही काममा चाहिँ म गर्छु भन्ने सोचेर तपाईँहरू आउनुभयो भने मजाले निर्धक्क यहाँ आएपछि बानी हुनुहुन्छ। र म खट्न सक्छु, गर्मी पनि म खट्न सक्छु, जस्तो सुकै ऊ भए पनि म रोडकै बास भए पनि म सक्छु भन्ने चाहिँ भावनाका साथ तपाईँहरू आउनुहोस्। निर्धक्कसँगले तपाईँहरूले मन मार्नु पर्दैन, मजाले गर्न सक्नुहुन्छ। सबैले यहाँ गरिराखेका छन्। त्यस्तो धेरै यो त्यो भनेर मान्छेहरूले चाहिँ अलिकति अत्याउँछन् पनि, त्यस्तो होइन। निस्केको छ भने तपाईँहरू चाहिँ नाम निस्कियो भने तपाईँहरूले चाहिँ अब इन्टरभ्यू पास गर्नुभयो, निस्क्यो भने यहाँनिर आउनुहोस्। अन्य कुरा भनेको यतै आएपछि सबै कुराहरू थाहा हुन्छ। ती प्राविधिक कुराहरू हुन्, कतिपय कुरा यो हुन्छ त्यो हुन्छ भनेर त थाहा हुँदैन, त गर्दै गएपछि आफै थाहा हुन्छ अटोमेटिक। अघि मैले सुरुमा भनेका तिनै कुराहरू छन् र तपाईँहरूलाई कन्फिडेन्ट म गर्न सक्छु, दुःख झेल्न सक्छु भन्ने भावना छ भने तपाईँहरू निर्धक्क आउनुहोला भन्दै आज चाहिँ को भिडियोलाई चाहिँ मैले साथीहरू यहीँनिर चाहिँ इन्ड गरेँ। र अन्य केही कुराहरू छुटे फुटेका छन्, तपाईँले जान्न चाहनुहुन्छ भने मलाई म्यासेज गर्नुहोला भन्दै आजको यो भ्लगबाट म बिदा हुन चाहन्छु। हस् त, ओके, बाई बाई।